म्यामले पनि भन्नुभयो, थोरै सेयरिङ भयो। त्यसमा मलाई अत्यन्तै खुसी लाग्यो। त्यो कारणले गर्दाखेरि पनि फेरि यो बेलुका चाहिँ एकचोटि भेटघाट गरौँ न त, सबै सरहरूसँग बस्ने मौका पाइन्छ भनेर त्यो प्रस्ताव राखेको थिएँ र अहिले हामी यसरी बस्यौँ, जुट्यौँ। मैले एकदम मेरो अन्तरात्मादेखि र विद्यालय व्यवस्थापन समिति परिवार र विद्यालय परिवारको तर्फबाट रिन्ट नेपालको उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र म अरू कुरा के भन्न चाहन्छु भने अघि मैले सुजाता म्यामले माथि हुँदा भन्नुभयो, यो बिचमा तलको क्लासहरूको पनि इम्प्रुभ राम्रै भएको देखियो पढाइमा पनि। बिचमा 6-7 क्लास, 8 क्लासको पनि राम्रै आएको छ, विगतभन्दा अलिक सुधार भएको पाइयो भन्नुभयो, त्यो मलाई खुसी लाग्यो। यी भर्खरै बस्दाखेरि पनि मैले विष्णु सरलाई विगत र अहिलेको के फरक हो त 3 वर्ष अगाडि भन्दाखेरि उहाँले पनि
आउनुभएको।
सिद्धिनु लाग्थ्यो, ठिकै ठिकै बेलामा। उहाँले भन्नुभयो विगतभन्दा त धेरै सुधार भएको छ भन्नुभयो। हामीलाई माया गरेर एकदम उहाँले संस्कृतको विषयमा थोरै भए पनि मिठो कुरा राखिदिनु भयो। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो स्कुल चाहिँ सोलु, ओखलढुङ्गा, खोटाङ यो तीन जिल्ला मध्येमै भिन्न इतिहास बोकेको विद्यालय पनि हो। लगभग 128 वर्ष, 1958 भनेपछि 128 के भयो, 128 वर्ष पुरानो स्कुल हो। अब धेरैलाई त थाहा छ, मैले उहाँहरूलाई अलिकति यो कुरा सुनाउनु पर्ने भयो। के भन्दाखेरि बिपी चाहिँ यो हाम्रो स्कुल चाहिँ पाठशाला, भाषा पाठशालाको नाममा देव शमशेर राणाको पालामा यहाँ खोलिएको थियो। अब अहिले धेरै लामो इतिहास बोकेको स्कुल भए पनि मैले यति मात्रै उहाँहरूलाई सुनाएँ। म यो के मानेमा सुनाएँ भनेदेखि अहिले पनि उहाँहरूले गाउँपालिकामा दुईवटा स्कुल भन्नुभयो क्यारे म्यामले। दुईवटा स्कुलमा पहिलो बिपी स्कुललाई नै जे अहिले उहाँहरूले प्रशिक्षण दिनुभयो, त्यो प्रशिक्षण दिने कार्यक्रम चाहिँ हाम्रो स्कुललाई छुट्याउनु भएछ र सरस्वती पूर्णरत्नलाई भन्नुभयो होइन। यो दुईवटा स्कुल भनेपछि हामी यो मानेमा भाग्यमानी छौँ। जस्तै हामीलाई नै रोज्नु भयो कि हामीले धेरै कुराहरू सिक्न पायौँ। अब उहाँहरूको जस्तै बिदाई हुने कुराहरू, फेरि म्याद थपिने हो कि होइन, रिन्यू हुने हो कि होइन भन्ने कुराहरू पनि चले। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो अहिलेको बसाइबाटै म भगवान्सँगै प्रार्थना गर्न चाहन्छु, फेरि पनि रिपिट भएर अथवा म्याद थपिएर उहाँहरू यो जिल्लामा हामीसँगै रहने एउटा अवसर जुरोस्, यो भगवान् पशुपतिनाथसँग म प्रार्थना गर्न पनि चाहन्छु। र यो वास्तवमा उपलब्धि के भयो त, इम्प्रुभ के भयो त स्कुलहरूमा अहिलेसम्म?